नमस्कार, यहाँहरू हेर्दै हुनुहुन्छ जियो पोलिटिकल लेन्स। अमेरिकी राष्ट्रपतीय निर्वाचन अब केवल 34 दिन मात्र बाँकी छ। 35 दिन बाँकी रहँदा यसपटकको अन्तिम टेलिभिजन बहस दुईवटा उपराष्ट्रपतिका उम्मेद्वारहरूको बीचमा हिजो सम्पन्न भएको छ र डेमोक्रेट पार्टीका तर्फबाट उपराष्ट्रपतिका उम्मेद्वार टिम वाल्ज र रिपब्लिकन पार्टीका तर्फबाट उपराष्ट्रपतिका उम्मेद्वार बनेका जेडी भ्यान्सको बीचमा भएको टेलिभिजन बहसलाई धेरैले उत्सुकताका साथ प्रतीक्षा गरेका थिए, किनभने यी दुवै उम्मेद्वारहरू नाम चलेका उम्मेद्वारहरू थिएनन्। विशेष गरी ट्रम्पले आफ्नो रनिङ मेटको लागि छनौट गर्दाखेरि फ्लोरिडाका सिनेटर मार्को रुबियो अर्थात् वा साउथ क्यारोलिनाका सिनेटर टिम स्कटलाई छान्नेछन् भनेर धेरैले अपेक्षा गरेका थिए। तर सबैलाई चकित पार्दै उनले चाहिँ नामै नसुनिएको व्यक्ति भनौँ अथवा त्यति चर्चामा नआएका व्यक्ति जेडी भ्यान्सलाई छानेका थिए। अर्कोतर्फ उपराष्ट्रपति कमला ह्यारिसले पनि आफ्नो रनिङ मेटको रूपमा एरिजोनाका सिनेटर मार्क केली अथवा पेन्सिल्भेनियाका गभर्नर जोस सापिरोलाई छान्छिन् भन्ने अपेक्षा गरिएको थियो। तर उनले पनि सबैलाई सरप्राइज दिएर मिनेसोटाका गभर्नर टिम वाल्जलाई छानेकी थिइन्। र यो डिबेट धेरै नै राम्रो भयो। यसलाई चाहिँ मेरो हिसाबले चाहिँ यो दुईवटा जेन्टलम्यानहरूको बिचमा साउन्ड डिबेट भयो र अघिल्लो डिबेट जुन राष्ट्रपतिका उम्मेद्वारहरू पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्प र उपराष्ट्रपति कमला ह्यारिसको बिचमा भएको थियो, त्यो चाहिँ बढी पर्सनल इस्युहरूमा एकअर्कालाई आक्रमण गर्ने हिसाबले भएको थियो भने हिजोको डिबेट चाहिँ मोर पोलिसीमा डिबेट भएको थियो।
My party, we've got to do so much better of a job at earning the American people's trust back on this issue where they frankly just don't trust us. And I think that's one of the things that Donald Trump and I are endeavoring to do. I want us as a Republican Party to be pro-family in the fullest sense of the word.
The fact of the matter is, how can we as a nation say that your life and your rights, as basic as the right to control your own body, is determined on geography?
र दुवै उम्मेद्वारहरूले आफआफ्नो तर्फबाट पोलिसीहरूलाई क्लियर गर्ने र जनतासँग डाइरेक्ट म्यासेज दिने कोसिस चाहिँ गरेका थिए। सबैभन्दा पहिला चाहिँ फरेन पोलिसीको प्रश्न सोधिएको थियो। विशेष गरी यो बहस हुन केही घन्टा अगाडि मात्रै इरानले इजरायलमाथि सयौँ मिसाइलहरू प्रहार गरेर आक्रमण गरेको थियो। विशेष गरी हजबुल्लाका जुन सुप्रिम लिडरलाई इजरायलले हत्या गरिसकेपछि त्यसको बदलामा इरानले आक्रमण गरेको थियो र मोडरेटरले सुरुमै के इजरायलले इरानमा प्रिएम्प्टिभ आक्रमण गर्यो भने त्यसको समर्थन गर्नुहुन्छ अथवा गरिन्छ भन्ने खालको प्रश्न सोधेका थिए र त्यो प्रश्नको उत्तरमा सुरुमै टिम वाल्ज चाहिँ अलि घरबराएको, अलिकति नर्भस भएको देखियो। अनि उनले चाहिँ विशेष गरी ठोस प्रश्नको उत्तरभन्दा पनि गत वर्ष अक्टोबर 7मा हमासले इजरायलमाथि गरेको आतङ्ककारी हमलालाई उनले अलिकति जोड दिन खोजे र त्यति क्लियर त भएनन्, तर उनले चाहिँ विषयान्तर गरेर ट्रम्पलाई चाहिँ एजेन्ट अफ केयस अथवा अस्तव्यस्तका अनि नायकी भनौँ अथवा एजेन्ट भनौँ, त्योतर्फ लागेर उनको जवाब त्यति कन्भिन्सिङ थिएन। अर्कोतर्फ जेडी भ्यान्सले आफ्नो फरेन पोलिसीलाई पिस थ्रु स्ट्रेन्थ, जुन ट्रम्पको कार्यकालको फरेन पोलिसी हो, त्यसलाई बढी जोड दिए र उनले चाहिँ प्रिएम्प्टिभ आक्रमण गर्ने नगर्ने कुरा चाहिँ इजरायलको हो अनि इजरायलले यदि त्यो चाहिँ आवश्यकता ठान्छ र प्रिएम्प्टिभ अट्याक गर्छ इरानलाई भने अमेरिकाले त्यसलाई समर्थन गर्नुपर्छ भनेर आफ्नो धारणा राखेका थिए। अनि अर्को कुरा चाहिँ अब भर्खरै दक्षिणी राज्यहरूमा जुन हुरिकेन हेलेनले चाहिँ ठुलो विनाश मचाएको थियो, क्लाइमेट चेन्ज सम्बन्धी प्रश्न मोडरेटरहरूले सोधेका थिए। अनि टिम वाल्सले चाहिँ डोनाल्ड ट्रम्पले चाहिँ क्लाइमेट चेन्जलाई चाहिँ होक्स भन्ने गर्छन्, यो चाहिँ रियल हो भनेर ट्रम्पको अलिकति विरोध गरेका थिए, आक्रमण गरेका ट्रम्पप्रति लक्षित गरेर भने जेडी भेन्सले चाहिँ हो क्लाइमेट चेन्ज सही हो, तर क्लाइमेट चेन्जको नाममा चाहिँ हामीले चीनमा बनेका सोलर प्यानलहरू ल्याएर झन् बढी दूषित बनाइराखेका छौँ भन्ने खालको उत्तर दिएका थिए। र अर्को कुरा चाहिँ इमिग्रेसनको प्रश्न थियो। इमिग्रेसनमा चाहिँ यो चाहिँ जेडी भेन्सको लागि चाहिँ बलियो प्रश्न हो, किनभने इमिग्रेसनमा बाइडेन ह्यारिस प्रशासन धेरै नै धेरै ठाउँमा चुकेको हो र ओपन बोर्डरले र ओपन बोर्डरबाट आएका इमिग्रेन्टहरूको व्यवस्थापनको कमजोरीले गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ केस छ, अस्तव्यस्त छ र यसलाई चाहिँ त्यति राम्रो व्यवस्थापन गर्न सकेको छैन। र यसमा भेन्सले चाहिँ जताततै यसको कमजोर व्यवस्थापनले स्कुलदेखि लिएर अनि हस्पिटल जताततै एउटा ओभरवेल्म छ, अस्तव्यस्त छ भनेका थिए भने वाल्सले चाहिँ बाइपार्टिसन बिल तयारी भएको यसको व्यवस्थापनको लागि, तर ट्रम्पले फोन गरेर रिपब्लिकनका सांसदहरूलाई फोन गरेर त्यो बिललाई चाहिँ त्यो विधेयक पास हुन नदिनलाई चाहिँ फोन गरेको कारणले यो पास हुन नसकेको भनेर ट्रम्पलाई दोस्याउने प्रयास गरेका थिए। र अर्को चाहिँ इकोनोमीमा विशेष गरी पहिलो राष्ट्रपतीय जुन बहसमा चाहिँ इकोनोमीको खासै पोलिसी आएको थिएन र यसमा केही टिम वाल्सले केही पोलिसीमा अलिकति प्रकाश पार्न कोसिस गरेका थिए र उनले चाहिँ फेरि पनि कमला ह्यारिस र म दुवै मिडल क्लास फ्यामिलीबाट आएका हौँ र हामीले मिडल क्लास अथवा मध्यमवर्गीय परिवारको आवश्यकताहरू बुझ्छौँ अनि साना व्यवसायलाई 50,000 ट्याक्स क्रेडिट दिने अनि छुट दिने, ट्याक्स छुट दिने अनि भर्खर जन्मेका बच्चालाई 6,000 ट्याक्स क्रेडिट दिने जस्ता कुराहरू उनले ल्याए र उनले चाहिँ डोनाल्ड ट्रम्पको पोलिसीले चाहिँ धनीहरूलाई अझ धनी बनाउने आरोप लगाएका थिए। र यसमा चाहिँ जेडी भ्यान्सले कमला ह्यारिसले अहिले भनेका कुराहरू जो राम्रा छन् तर यो कुरा चाहिँ 3.5 वर्षसम्म उनले किन गरिनन् भनेर उनले प्रति आक्रमण गरेका थिए र उनको पालामा अथवा बाइडेन ह्यारिस पालामा 25% चाहिँ खानाको अथवा खाद्य पदार्थको भाउ बढ्यो र 60%ले चाहिँ घरको प्राइस, हाउसिङ प्राइस बढ्यो भनेर भनेका थिए। र विशेष गरी उनले चाहिँ डोनाल्ड ट्रम्पको पालामा जो कामदारहरू थिए, काम गरी खाने मान्छेहरूले चाहिँ पकेटमा धेरै पैसा उनीहरूले घर फर्किँदा ल्याउँथे, त्यो चाहिँ रियल पनि हो। धेरै डोनाल्ड ट्रम्पको पालामा मान्छेहरूको सेभिङ अथवा जनताको सेभिङ चाहिँ पहिलेभन्दा बढी थियो र फुड प्राइसदेखि लिएर इन्ट्रेस्ट रेटदेखि लिएर हरेक कुराहरू चाहिँ कम थिए। त्यो चाहिँ उनले चाहिँ केही रेकर्डहरू पनि लिएर आए र उनले रिफ्लेक्ट गरे। यसमा चाहिँ जेडी भ्यान्स अलिक बलिया देखिए। र अर्को चाहिँ एबोर्सन राइट को बारेमा अघिल्लो राष्ट्रपति डिबेटमा जस्तै डोनाल्ड ट्रम्प र कमला ह्यारिस बिचको डिबेटमा चाहिँ ट्रम्प अलिक कन्फ्युज देखिन्थे र यसमा चाहिँ ट्रम्प र भ्यान्सको आफ्नो जुन पोलिसी के हो भन्ने कुरा प्रश्न पार्न खोजेका थिए। विशेष गरी उनले चाहिँ विशेष गरी जेडी भ्यान्सले चाहिँ एबोर्सन राइटले चाहिँ नेसनल अथवा राष्ट्रव्यापी रूपमा ब्यान गर्नुपर्ने भन्ने अभिव्यक्ति दिए भनेर ठुलो आलोचना गरिएको थियो। तर उनले चाहिँ प्रो फ्यामिली पोलिसीको बारेमा जोड दिए र यो एबोर्सन चाहिँ स्टेटमा आफ्नो निर्णय अनुसार चाहिँ स्टेटले निर्णय गर्छ, फेडरलले होइन भनेर उनले प्रश्न पार्न खोजे भने टिम वाल्सले चाहिँ यो चाहिँ बेसिक ह्युमन राइट्स हो र स्टेटले अथवा वासिङटन डिसीले होइन, तर त्यो चाहिँ महिलाले होइन, महिलाले आफ्नो राइट्स चाहिँ उसको चोइस, उसको राइट उसले गरेर पाउनुपर्छ भनेर भनेका थिए। र अर्को चाहिँ फरेन पोलिसी अनि हाउसिङ अनि सबै कुराहरूमा छलफल भयो। तर विशेष गरी यो डिबेटमा जेडी भेन्स चाहिँ मोर कुल, काम, सार्प उनले चाहिँ देखाए र आफ्नो विशेष गरी कमला ह्यारिसलाई टार्गेट गरेर आफ्नो कुरा राखे, जुन चाहिँ ट्रम्पले राख्न सकेका थिएनन्। र उनी चाहिँ पटक पटक टिभीमा अन्तर्वार्ताहरू पनि दिएका हुनाले यो डिबेट उनको लागि चाहिँ राम्रो मौका मिल्यो र उनको बारेमा जुन गलत प्रचारहरू गरिएको थियो, उनले यो डिबेटमा आफूलाई एउटा राम्रो एउटा लिडर, राम्रो ओरेटर, राम्रो डिबेटरको रूपमा आफूलाई प्रस्तुत गर्न सके। अर्कोतर्फ टिम वाल्ज जेन्टलम्यान, अलिकति धेरैले उनलाई चाहिँ अलिक ओभर प्रिपेरेसन गरेको भन्ने पनि भनेका छन्। र जति जेडी भ्यान्सले कमला ह्यारिसलाई टार्गेट गरेर आफ्नो पोलिसीहरू, आफ्नो रेकर्डहरू उनले प्रस्तुत गरे, टिम वाल्ज चाहिँ अलिकति विक देखिए र विशेष गरी उनले चाहिँ सुरुमा अलिकति घरबराएको जस्तो स्टार्ट गरे र उनले विशेष गरी उनले एबोर्सन राइटमा राम्रै कुरा गरे र जनवरी भनौँ जुन गत इलेक्सनको चाहिँ ट्रम्पले जुन हार स्वीकार नगरेको कुराहरूलाई अलिकति जोड दिए र जेडी भ्यान्सले चाहिँ यो एकदम अलि चतुरी पाराले उनले यो पोजिसनलाई चाहिँ उनले स्किप गरे। उनले हार त्यो इलेक्सनको बारेमा उनले चाहिँ अब हामी पास्टको होइन फ्युचरको कुरा गरिराखेका छौँ भनेर यो प्रश्नलाई चतुर्याई ढङ्गले प्रश्नको जवाब दिए। र ओभरअल चाहिँ यो डिबेट जेडी भ्यान्सको पक्षमा गयो र यसले खासै यो राष्ट्रपति निर्वाचनको मा आउटकममा धेरै प्रभाव त पार्दैन भिपीहरूको डिबेटले, तर यसले चाहिँ अनडिसाइडेड भोटरहरू लाई चाहिँ एक खालको कन्फिडेन्स चाहिँ दिएको छ। विशेष गरी यो एबोर्सन राइटमा धेरै महिलाहरू चाहिँ यो ट्रम्प र भ्यान्सको क्याम्पेनको धेरै धेरै रिटोरिकहरूले चाहिँ डराएका थिए, तर यसले चाहिँ अलिकति क्लियर पोलिसी दिएको छ। त्यसले चाहिँ रिपब्लिकनहरूलाई यसले बढी फाइदा पुग्न सक्छ। र अर्कोतर्फ ह्यारिस र टिम वाल्सले आफ्नो कुराहरूलाई चाहिँ अलि प्रष्टसँग राख्न सक्दैनन् भन्ने खालको आरोप छ र त्यो आरोपलाई चाहिँ अझै पनि टिम वाल्सले क्लियर गर्न सकेनन्। र अब 34 दिन मात्रै बाँकी छ, हेरौँ यो डिबेटले अमेरिकी राष्ट्रपति निर्वाचनलाई कस्तो असर गर्छ। हस्, यहाँहरू सबैलाई नमस्कार। यदि यो सामग्री मन पर्यो भने तपाईँहरूले आफ्नो कमेन्ट पनि राख्न सक्नुहुन्छ। हस्, नमस्कार।